दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै विषयले आजको निकै महत्त्वपूर्ण स्थान पाएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पुराना दल नेता र तिनका सोचबाट देश बन्दैन, हर्क साम्पाङ। सत्तामा रहँदा सुरक्षाका लागि राज्यका पुरै संयन्त्र भर पर्नु हुँदैन, ओली। सुदन गुरुङ लगायतलाई प्रधानमन्त्रीले 2 करोड 67 लाख खर्च गरेको आरोप। मिडिया ट्रायल बढेको ओलीको गुनासो, हेडलाइनका लागि कुकुरको खुट्टा टोक्दैमा एमाले नौचाल्ने जस्तो व्यङ्ग्य। सरकारसँग भएको सम्झौताबाट जेनजी प्रतिनिधिहरू उत्साहित, ठूला दलले उठाए वैधानिकताको प्रश्न। ओलीको चुनौती, 141 वटा पार्टी मिलेर आए पनि काङ्ग्रेस एमालेलाई लडेर जित्न सक्दैनन्। भेनेजुएलको किनारामा तेल ट्याङ्कर कब्जा गरेको अमेरिकाको घोषणा। जेनजीसँगको 10 बुँदे सम्झौता अनुमोदन गर्ने सरकारको निर्णय। देउबा प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुराबाट सिफारिस। कुवेतमा नेपाली घरेलु कामदार प्रतिबन्धको शास्ति खुला गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यल। ईश्वरलाई महेशको सन्देश, महाधिवेशनपछि सँगै मिलेर काम गर्नु पर्ला नि, त्यो सम्झनुहोस् भन्ने धम्की। मङ्सिर 29 गतेको मध्यरातमा काङ्ग्रेसको सदस्यता नवीकरण प्रणाली लक हुने बताइएको छ। जाँचबुझ आयोगको कार्यदेश थप गर्ने अर्थात् कार्य बढाउने सरकारको योजना रहेको छ। जेनजीसँगको सम्झौतालाई सरकारले गर्यो अनुमोदन, राजपत्र प्रकाशित गरिने। सरकारका मान्छेहरूले एमाले नेतृत्वमाथि षड्यन्त्र गरिरहेको आरोप। राष्ट्रपति पौडेल भेट्न पुगिन् प्रधानमन्त्री कार्की। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् भने यति बेला ठगी सम्बन्धी कहाँ कति ठगी भएको छ, व्हाइट बडी घोटाला र त्यसै गिरिबन्धु टी स्टिलदेखि ल्याएर भुटानी शरणार्थी काण्ड र यति बेला सहकारीको रकम अपचलन गरेको भन्ने रवि छवि र जीवीको विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। Let's go. पुराना दल नेता र तिनका सोचबाट देश बन्दैन, साम्पाङको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले पुराना दल र नेताबाट मुलुकको समृद्ध र सुशासन अघि बढ्न नसक्ने बताइरहेका छन्। पार्टीको सभाका लागि धनकुटा पुगेका राईले पुराना र पुरानावादीहरू सोच भएका पार्टी र तिनका नेताहरू अदूरदर्शी भएको समेत उनले बताएका छन्। मुलुकको पटक पटक दुर्घटना परेको छ, मुलुकलाई दुर्घटनामा ठेल्नु भनेको पुराना पार्टी र पुराना नेता बताएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका राईले स्वदेशमै रोजगारी, श्रम संस्कृति र सुशासन स्थापित गर्न आफ्नो नेतृत्व श्रम संस्कृति पार्टी सक्षम रहेको दावी गरेका छन्। सिंहदरबार र सर्वोच्च अदालत जोगाउन नसक्नेहरूबाट मुलुक बन्छ भनेर अपेक्षा गर्नु मूर्खता हुने राईको भनाइ छ। विदेशमा रहेका नेपालीलाई फर्काएर स्वदेशमै रोजगार दिने योजना आफूसँग रहेको दावी गर्दै उनले पुराना दलका नेताको खल्ती, कमजोरी र भ्रष्टाचारकै कारण देश भएको र देश उथल पुथल भएको पनि उनले यति बेला आरोप लगाएका छन्। सुदन गुरुङ लगायतलाई प्रधानमन्त्रीले 2 करोड 67 लाख खर्च गरेको आरोप। सरकार र जेनजी बीच हिजो बुधबार र बिहिबार सिंहदरबारमा भएको सम्झौतालाई लिएर जेनजीका एक समूहले असन्तुष्टि जनाइरहेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो समूहले सुशीला कार्कीले आफ्नो विरोधहरूको मुख थुन्न 2 करोड 67 लाख खर्च गरेको प्रधानमन्त्री बनेको आरोप लगाइएको छ। एक जेनजी अभियन्ताले कार्कीले 2 करोड 67 लाख पैसा सुदन गुरुङ लगायतका मानिसहरूलाई बाँडेको प्रमाण दिन आफू तयार रहेको बताएका छन्। प्रमाण दिन नसकेको खण्डमा आफू झुन्डिएर मर्न पनि तयार रहेको उनको भनाइ छ। आफूले प्रमाण दिएपछि प्रधानमन्त्री कार्कीले पदबाट राजीनामा दिनुपर्ने हुन्छ। जुन दिन जंगी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, जंगी अड्डा बाहिर उनको विरुद्धमा को को बोलिरहेका छन् तिनीहरूलाई मिलाउन, तिनीहरूको मुख बन्द गराउन भनेर तपाईहरूले 2 करोड 67 लाख कम कसलाई दिनुभयो? तपाईँको जेठो छोरो सुदन गुरुङहरूलाई दिनुभएको होइन? म प्रमाण दिन तयार छु। कहाँ आउनु पर्ने हो त्यो कुरा सत्य होइन भने म झुन्डिएर मर्न तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँले राजीनामा दिएर जान तयार हुनुहुन्छ भन्दै उनले यस्तो प्रश्न गरेका छन्। सुशीला कार्की र सुदन गुरुङमाथि यति बेला निकै गम्भीर आरोप लागेको छ। यसको के खण्डन र पुष्टि होला त?
मिडिया ट्रायल बढेको ओलीको गुनासो, हेडलाइनका लागि कुकुरको खुट्टा टोक्दैमा एमाले भाग्दैन भन्ने उनको प्रतिक्रिया। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको लोकतान्त्रिक चरित्र, आन्तरिक प्रक्रिया र तथा राष्ट्रिय राजनीति सम्बन्धी आफ्नो धारणा राखेका छन्। बिहिबार सम्पादकहरूसँगको संवाद कार्यक्रममा बोल्दै उनले एमाले प्रति बाहिर विशेष गरी विपक्षी दलले गलत धारणा निर्माण गरेको आरोप लगाएका छन्। उनले भने, हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। एमालेको सम्बन्धमा नेकपा एमाले मात्र एउटा यस्तो हो, त्यसले मात्र देशको विकास गर्न सक्दछ। नेपालमा एउटा आम नीति बनेको छ, करौती जस्तो यता तान्दा पनि काट्ने, उता तान्दा पनि काट्ने, धकेल्ने, त्यो खालको पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई कसैले केही गर्न सक्दैन भन्दै ओलीले नेकपा एमालेको पक्षमा निकै गहन विषय गरेका छन्। ओलीले राष्ट्रपति सुशासन र विकासका एजेन्डाका लागि एमाले नै परराष्ट्र नीति र रक्षा भएर अगाडि बढेको समेत उनले बताएका छन्। नेकपा एमाले भएन भने देश ध्वस्त समेत हुन सक्ने ओलीको भनाइ छ। सरकार जेनजी र आफ्नै पार्टीमा बढ्दो दबाव, के ओलीले देलान्त आयोगमा बयान? असोज 5 मा गठित जेनजी आन्दोलनमा भएको दमन छानबिन गर्न बनाइएको उच्चस्तरीय जाँचबुझ आयोगले म्याद पुस 5 का लागि सारिसकेको छ। कार्यकाल सकिँदै लाग्दा आयोगले राजनीतिक तहमा बयान दिने तयारी गरिरहेको छ। तर आन्दोलनका समयमा सरकारको नेतृत्वमा रहेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आयोग समक्ष बयान नदिने अडान लिँदै आएका छन्। यद्यपि ओलीमाथि आयोगलाई बयान दिनुपर्ने दबाव बढ्न थालेको छ। आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेका बेला ओलीमाथि आन्दोलनकारी जेनजी समूह र आफ्नै पार्टीभित्रबाट पनि दबाव बढिरहेको छ। ओलीले सार्वजनिक रूपमा आयोगले बोलायो भन्दै केपी ओली लुरु लुरु बयान दिन जाँदैन भनेका छन्। यस्तो भन्दै उनले भन्छन्, आयोगले छानबिन गर्नु अघि नै प्रतिवेदन तयार भइसकेको दावी गर्दै ओलीले सुरुदेखि नै जाँचबुझ आयोगको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा खेपिरहेका ओलीलाई बयानका लागि छानबिन आयोगको निरन्तर दबाव छँदैछ। त्यो पछिल्लो समय ओली नेतृत्वकै पार्टी एमाले भित्र समेत सरकारले बयानको आयोगमा गएर बयान दिनुपर्ने भन्दै ओलीलाई दबाव आइरहेको छ। तर ओलीले दिन्न भन्ने दम्ब राखिरहेका छन्। पार्टी पदाधिकारी नै बयान दिनुपर्ने पक्षमा छन्। पार्टीभित्र ओली विरुद्ध अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत ओलीले बयान दिनुपर्ने धारणा सार्वजनिक गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेरै पोखरेलले आयोग पक्षमा बयान दिनुपर्ने उचित हुनुपर्ने बताएका छन्। सरकारले बनाएको आयोगमा बयान दिन जानु स्वाभाविक हो। म भए अगाडि नै जाने थिए र मैले बयान दिने थिएँ। निष्पक्षताको प्रश्न छ भने पछि हट्नु हुँदैन, किन डराएको? यदि बयान दिन जानु भएन भने गल्ती तपाईँको हुनेछ। पोखरेलले मात्र होइन बयान दिन जानुपर्छ भन्ने पक्षमा एमाले नेताहरूको संख्या बढ्दो देखिएको छ। ईश्वर पोखरेलको पक्षमा खुलेका नेताहरू र नेताहरूले टेलिभिजन अन्तर्वार्ता र पत्रकार भेटघाटमा पनि ओलीले छानबिन सहयोग गर्नुपर्ने धारणा राख्दै आएका छन्। आइतबार हिमालयन टेलिभिजनको 100 प्रश्नको अन्तर्वार्तामा एमाले सचिव योगेश भट्टराईले पनि छानबिन समितिमा गएर ओलीले बयान दिनुपर्ने बताएका छन्। केपी ओली कमरेडले यो आयोगमा गएर आफ्नो कुरा बताउँदा नै उहाँको मन शान्त हुन्छ, हल्का हुन्छ, भट्टराईले भनेका छन्। महाधिवेशन 27 देखि 29 सम्म छ। म त्यो बेला भ्याउँदिन, म बिजी छु, म आज आउँदैन, तपाईहरूलाई बनाउन भनेर गरिदिनुहोस् भनेको हो, तर त्यस्तो होइन भन्ने समेत बताएका छन्। तर ओलीले भने बयानका लागि नजाने आफ्नो अडान टसमसमा देखिएका छैनन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा ओलीले उल्टै ईश्वर पोखरेल लगायत एमाले नेताहरू प्रधानमन्त्री सुशीला कार्कीसँग मिलेको आरोप लगाएका छन्। बयान दिन जाने विषय आफ्नो व्यक्तिगत भएको दावी गर्दै ओलीले भने के कानुनी व्यवस्था त्यसमा बयान दिन नजाने मैले पनि हेरेको छु होला नि, त्यस बापत मैले के कानुनी सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भन्ने मैले जानेको छु, मसँग कसैले न्युन नखोजे हुन्छ। उनले बयान दिन जानुपर्छ भन्ने धारणा राख्दै आएका ईश्वर पोखरेल र उनी निकट नेताहरूलाई दुरदृष्ट तरिकाले उनले आरोप लगाएका छन्। केपी ओली म मै हुँ भन्ने शासन मात्र देखाएको उनको गतिविधि र उनको तरिकाले देखिएको छ।
जेनजीहरूको प्राथमिकतामै छन् ओली। पार्टीभित्रको दबावसँगै जेनजीहरूका स्टेक होल्डर मानिएका जेनजी अगुवाहरूले समेत ओलीको बयान तत्काल गर्नुपर्ने भन्दै दबाव तीव्र पारेका छन्। बुधबार सिंहदरबारमा भएको जेनजी अगुवा र सरकार बीचको सम्झौताको क्रममा समेत दमन गर्ने शीर्ष नेतृत्वमाथि कारबाहीको माग उठाएको थियो। सम्झौताका लागि भएको कार्यक्रममा उपस्थित जेनजी प्रतिनिधिहरूका अनुसार तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री ओलीमाथि विस्तृत अनुसन्धानको माग गरिएको थियो। यसलाई संशोधन गर्न गैरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले कार्यदेश बनाउने विषयलाई सम्झौतामा प्रष्ट ढंगले नै उतारिएको छ। यो सम्झौतालाई बिहिबार बसेको मन्त्री परिषद बैठकले अनुमोदन समेत गरेको छ। सम्झौताको बुँदामा उल्लेख गरिएको छ, जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोग भएको परिणामस्वरूप घटिएका घटनाहरूलाई हत्या भएको काण्डहरूमा उनीहरूले मानव अधिकार र मानवताको हिसाबले पनि बयान दिनुपर्ने, जवाबदेहिता हुनुपर्ने जेनजीहरूले माग उठाउँदै आएका छन्। जेनजी प्रतिनिधिहरूले नेपाल भ्युजसँग पनि भने अनुसार फौजदारी जवाबदेहिता र वहन गर्नुपर्ने विषय थपिएको हो। यसको अर्थ सरकारमा रहेका शीर्ष नेतृत्वलाई यसको जिम्मेवारी लिनुपर्छ भन्ने हो। छानबिन समितिले मात्र होइन, नियमित अर्थात् प्रहरीबाट समेत तत्काल गृहमन्त्री लेखक र तत्काल प्रधानमन्त्री ओलीमाथि फौजदारी अनुसन्धान गर्नुपर्ने माग समेत पटक पटक जेनजी अगुवाहरूबाट उठ्दै आएको छ। आन्दोलनपछि जेनजीको तर्फबाट प्रधानमन्त्री छनौटदेखि मन्त्रीहरूको लिस्ट बनाउने सुदन गुरुङले त झन तत्काल ओली र लेखकमाथि अनुसन्धान गर्नुपर्ने बताउँदै आएका छन्। अनुसन्धान गर्न नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा समेत पटक पटक गुरुङले माग्दै आएका छन्। प्रहरीले अनुसन्धान तत्काल नगर्ने स्थिति रह्यो, त्यही भएर पनि छानबिन आयोगलाई फौजदारी जवाबदेहिता वहन गर्ने गरी सिफारिस गर्नु भनेर कार्यदेश थपिएको हो। बुधबार सरकार र जेनजी समूह बीच भएको सम्झौताको ड्राफ्ट गर्ने क्रममा सहभागी भएका एक जेनजी प्रतिनिधिले नेपाल भ्यूसँग भने, लेखक नरम, ओलीमाथि कडा विकल्प अपनाउने। छानबिन आयोगले अहिलेसम्म प्रहरी र कर्मचारीहरूलाई बयानमा बोलाए पनि राजनीतिक व्यक्ति कसैलाई पनि बयानमा बोलाएको छैन। आयोग स्रोतका अनुसार प्रशासनिक व्यक्तिहरूको बयान सकेर मात्र राजनीतिक तहको पुगेर बयान लिने तयारी भइरहेको बताइएको छ। तर ओलीलाई भने कुनै पनि हालतमा बयानमा बोलाउने मनस्थितिमा कार्की आयोग छ। त्यसका लागि बल प्रयोगसम्म गर्न सक्छ भन्ने बुझाइमा ओली आफै पुगेका छन्। उनले सार्वजनिक रूपमै पटक पटक बोल्ने गरेका छन्। आयोगका अनुसार अब ओली र लेखक सहितका तत्कालीन गृह सचिव गोकर्ण मणि ढुवानी, नेपाली सेनाका प्रधान सेनापति र हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँगको बयान पनि बाँकी छ। जाँचबुझ आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार आयोगले 150 जना भन्दा बढीसँग बयान लिइसकेको छ। राजसभा सभापति रवि लामिछानेदेखि मुख्य रूपमा आयोगले आन्दोलनको क्रममा फिल्डमा खटिएका प्रहरी कर्मचारीहरूसँग बयान लिइसकेको छ। त्यस्तै आन्दोलनको बेला सुरक्षा प्रमुखहरूसँग सशस्त्र प्रहरी आइजिपी, नेपाल प्रहरी पूर्व डीआईजी चन्द्रबहादुर खापुङ, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा बयान लिइसकेको छ। सुरक्षा निकायमा पनि नेपाली सेनाका प्रमुखसँग भने आयोगले बयान लिन बाँकी छ। बयानका लागि आयोगले गरेको प्रयासमा नेपाली सेनाले आफ्नो संगठन भन्दा बाहिर बयान नदिने प्रतिक्रिया दिएको छ। महाधिवेशनको नाममा सरकारी अड्डा, उद्योग र विद्यालयमा चन्दा उठाउँदै नेकपा एमाले। नेकपा एमाले आसन्न 11औं महाधिवेशनका लागि चन्दा उठाएको पाइएको छ। एमाले महाधिवेशनका नाममा सरकारी कार्यालय, उद्योग, विद्यालयहरूसँग चन्दा असुली गरेको पाइएको छ। एमाले सिराहाले भूमि सुधार तथा मालपोत कार्यालय सिराहासँग 51,000 रुपियाँ चन्दा बुझी लिएको रसिद बिहिबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल भएको छ। यसको सत्यता बुझ्न हामीले एमालेका रिसाहा नगरपालिकाका अध्यक्ष दीपक यादवलाई सम्पर्क गर्यौं। मालपोतसँग चन्दा मागेको कुरा उनले स्वीकार गरेका छन्। मालपोत धेरै घुस खाने अड्डा हो, यसलाई धेरै ठोकौँ न त भनेर हामीहरूको सल्लाह गर्यौं। कान्तिपुरसित उनले भने त्यस हिसाबले मालपोतसँग 51,000 रुपियाँ मागिएको हो, तर पैसा भने आफूलाई प्राप्त नभइसकेको दाबी उनले गरेका छन्। त्यसपछि बुझी लिएको तपाईले नै सही गर्नु भएको छ भन्ने प्रश्न गर्दा उनले पैसा म कहाँ आइपुगेको छैन, हाम्रो साथीले त्यस्तो हस्ताक्षर गराएको उनले बुझेको छ। यति बेला किन यस्तो गरिरहेको छ त नेकपा एमाले? मालपोतका प्रमुख रविन्द्र कुमार चौधरीले पनि चन्दा दिएको कुरा अस्वीकार गरे। हामीसँग चन्दा मागिएको हो तर दिएका छैनौं। उनले भने टेबुलमा रसिद राखिएको थियो, खै कसको फोटो खिचेर कसले हाल्यो थाहा छैन। एमाले नगर अध्यक्ष यादवका अनुसार सदरमुकाममा अन्य सरकारी कार्यालयहरूसँग पनि यसै गरी हाराहारीमा पैसा उठाएको, चन्दा उठाएको पाइएको छ। सरकारी अड्डाका साथै विद्यालय, उद्योग लगायतसँग पनि सहयोग स्वरूप चन्दा मागिएको बताइएको छ। विद्यालय महाधिवेशनमा काठमाडौँ जाने खर्च उठाउन माथिबाटै निर्देशन भए अनुसार गरिएको हो, तर यसमा जबरजस्ती कुनै छैन। उनले दावी गरे दिने राजी खुसी भए दिन सक्नुहुन्छ भनिएको छ। तर सदरमुकाम स्थित एक सवारी कार्यालयमा प्रमुखले चन्दा संकलनको जबरजस्ती गरिरहेको सुनाए। रसिदमा उल्लेख गरिए बमोजिम रकम नदिए देखाइदिने धम्की उनीहरूले दिने गरेको कार्यालय प्रमुखले आरोप लगाएका छन्। उनीहरूले जबरजस्ती पैसा मागिरहनु भएको छ, म कहाँ पनि रसिद लिएर आउनु भएको थियो। ती कार्यालय प्रमुखले भने मैले रसिद बुझ्न नमानेपछि हाम्रो सरकार फेरि आउँछ अनि देखाउँछौ भनेर धम्काएको बताएका छन्। त्यसै गरी एमाले जिल्लाभर चन्दा उठाइरहेको सिराहाका एक एमाले नेताले नै बताए, पार्टीबाटै चन्दा उठाउन सर्कुलर छ र सबै हिसाबले पैसा उठाउने काम भइरहेको छ। नाम उल्लेख नगर्ने शर्तमा ती नेताले भने, तर यसले पार्टीको छविलाई झन बिगार्छ, हामीले यसको पार्टीभित्रको विरोध गर्यौं। उनले भने सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पाण्डेले भने जबरजस्ती कतैबाट चन्दा मागिएको कुरा आफ्नो जानकारी नरहेको भन्दै एमालेको बचाउ गरेका छन्। जहाँ जहाँ मागिएको छ त्यहाँ मैले कुरा गरे, जबरजस्ती गरेको पाइएन। उनले भन्छन् जबरजस्ती होइन, सो इच्छाले दिइएको हो। तर सिराहाबाट नेकपा एमाले 80 लाख भन्दा धेरै चन्दा उठाएको पाइएको छ। सर्वोच्चले संसद नबिउताए एमाले फेरि आन्दोलनमा जाने घोषणा गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनको पूर्व सन्ध्यामा विभिन्न समाचार माध्यममा सम्पादकहरूसँग कुरा गर्दै सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरेमा आफ्नो दल निर्णायक आन्दोलनमा जाने बताएका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनले जनताको लोकतन्त्र खोसिएको र यो सरकार गैर संवैधानिक तवरले बनेको नेपालको संविधान र विगतमा सर्वोच्चले लिएका निर्णयहरूका आधारमा संसद पुनर्स्थापना हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। तर यसो हुन नसकेमा जुन बाटोबाट सरकार र संविधान खोसिएको थियो त्यही बाटोबाट फिर्ता ल्याउने दावी गरेका छन्। हैसियत बिनाको व्यक्तिबाट भएको असंवैधानिक संसद विघटन खारेज हुनुपर्छ उनले जोडतोडका साथ उठाएका छन्। ओलीका अनुसार अहिलेको अवस्था सूर्यग्रहण लागेको वा आँधी तुफान आए जस्तो अवस्था हो जुन लामो जाँदैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनको समयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किन बचाउनु पर्यो तिनीहरूलाई भनेको भिडियो आफूले प्राप्त गरेको दावी गर्दै उनले मानवीयता कस्तो हो भन्ने प्रश्न समेत ओलीले गरेका छन्। एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा ओलीले एमालेको आन्दोलन हिंसक, गैर जिम्मेवार र अर्काको घर तथा सम्पत्ति जलाउन जाने तवरले नहुने तर निकै प्रभावशाली र जिम्मेवारी आन्दोलन हुने बताएका छन्। जेनजी आन्दोलनले पुरानो सरकारलाई अपशब्द गरेको नयाँ सरकार बनाएको भए तापनि यो सरकार नाग पञ्चमीमा कुनै पण्डितले गोबर लगाएर टाँसेको नाग भन्दा बढी हैसियतको नभएको टिप्पणी गरेका छन्। विभिन्न प्रकारको स्टन्टबाजी र चमत्कार देखाएर सरकारमा पुग्ने काम एमाले गर्दैन। हामी गम्भीर ढंगले देशको निर्माण गर्ने बाटोमा छौँ। उनले प्रश्न पारे सुशीला कार्कीको सरकार फेद र न फेद न टुप्पोको भएको समेत उनले बताएका छन्। यो सरकारले निर्वाचित जनप्रतिनिधिहरूलाई निलम्बित गर्ने र संसद विघटन गर्ने म्यान्डेट कहाँबाट र कसरी पायो भन्ने प्रश्न ओलीले गरेका छन्। जेनजी प्रतिनिधि र सरकार बीच हिजो भएको सम्झौतामा एक कहाली भिन्न नाको नाटक समेत बताएका छन्। यो सम्झौतालाई हिजै जेनजीले नै च्यातिसकेका छन्। हामी यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिँदैनौँ, ओलीको प्रस्तुति थियो। मंसिर 27 गते शनिबार भक्तपुरको सल्लाघारीमा उद्घाटन हुन गइरहेको महाधिवेशन एमाले सकियो भन्नेहरूका लागि गतिलो जवाब दिने समेत उनले बताएका छन्। सबैको घर घर आगो लागेको, संसद भवन, सर्वोच्च अदालत, सरकारी कार्यालय, प्रदेशका सभा भवन आदि सबै आगो लागेको 3 महिना नपुग्दै एमाले आफूलाई कसरी पुनर्गठन गर्यो भन्ने विषयले सबै चकित पर्ने ओलीको भनाइ छ। अहिले निर्वाचन आयोगमा दल दर्ताका 143 दलमध्ये नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग बाँकी 141 दल मिलेर प्रतिस्पर्धा गर्न आउन उनले खुला चुनौती समेत दिएका छन्। हालै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भएको भेटघाटमा महत्त्वपूर्ण राजनीतिक संवाद भएको र त्यसको प्रतिफल जनताले चाँडै देख्न पाउने समेत बताएका छन्। कतिपय कुराहरू सार्वजनिक हुन समय लाग्छ। तोरीको बिउ रोप्ने बित्तिकै मुना देखिँदैन, तर बलकुल बिउ रोपेपछि धेरै समयभित्र अहङ्कुर र त्यसको वातावरण राम्रो प्रतिफल आउँछ। त्यस्तै हो, म र शेरबहादुर देउवाबीच सबै कुराकानी भएको छ। आफूहरू हावा भरिएको भकुण्डोसँग तुलना गर्दै अध्यक्ष ओलीले भने, मलाई जति बेसरी भुइँमा पछार्ने कोसिस गरिन्छ त्यति नै बलियो भएर उफ्रिन्छु। उनको त्यो भनाई प्रधानमन्त्री सुशीला कार्की र उनीसँग मिल्न गएका एमालेकै केही नेताहरूको सन्दर्भमा थियो। कार्कीजी र मेरो केही विरोध साथीहरूको एउटै उद्देश्य छ, केपी ओलीलाई सक्याउने, जुन सम्भव छैन, उनले भनेका छन्। अहिलेको सरकारलाई घरभित्र पसेको उपद्री मुसासँग तुलना गर्दै उनले भने, मुसा घरभित्र छिरेपछि थ्याङ काट्न थाल्छ, कपडा काट्न थाल्छ अनि त्यसलाई ठिक पार्न सबैले जानेको हुन्छ, त्यस्तै रहेको बताएका छन्। उनले अहिलेको सरकारलाई यति तल र यति निचमा पारेर बोल्ने गरेका छन् कि ओलीको यसमा कुनै सरकार छैन, अर्थात् उनीको ओलीको यस्तो अभिव्यक्तिले यति बेला निकै बवण्डर मचिएको छ। सरकारले निर्वाचनसँगै भ्रष्टाचारी विरुद्ध कारबाही पनि अघि बढाएको प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका साथै भ्रष्टाचार विरुद्धको कारबाहीलाई पनि सँगसँगै अघि बढाएको बताएकी छन्। बिहिबार मङ्सिर 25 गते सिंहदरबारमा जय मातृभूमि पार्टीको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री कार्कीले सरकारको ध्यान निर्वाचनमा केन्द्रित भए पनि भ्रष्टाचार विरुद्धको कारबाहीलाई पनि सँगै अगाडि बढाएको बताएकी छन्। राजनीति गर्नेहरूको भाषणले गरेर विचार मात्रै पोखेको होइन, यो सबै सम्भव छ। यो सबैलाई हामीले यो कार्यान्वयन गर्न लैजान्छौँ। राम्रो काम गर्ने र देशको आर्थिक समृद्धि तथा सुशासनका निम्ति प्रतिबद्धता सांसद जिताएर पठाउने अर्थात् ल्याएर आफूले त्यो अनुसारको हस्ताक्षर गरेर जाने समेत बताएकी छन्। पार्टीले निर्वाचन वातावरण बनाउन जेनजी आन्दोलनका दमनकारी र भ्रष्टाचारी माथि शीघ्र कारबाही गर्नुपर्ने माग राखेको छ। यस्तै सरकारको मूल मुद्दा नै भ्रष्टाचारी विरुद्धको कारबाही रहेको यसैमा केन्द्रित रहेर काम गर्न सुझाव दिएको प्रधानमन्त्री कार्की सचिवालयले जानकारी दिएको छ। विराटनगरलाई हराउँदै लुम्बिनी पुग्यो फाइनलमा, सुदूरपश्चिमसँग उपाधि भिडन्त। Siddhartha bank Nepal premium league NPL को उपाधि लुम्बिनी ल्यान्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा विराटनगर किङलाई 40 रनले पराजित गर्दै लुम्बिनी सुदूरपश्चिमसँग उपाधि भिड्ने पक्का भएको हो। उपाधि भिडन्त पर्सि शनिबार 3:30 बजे हुने भएको छ। गत सिजन सुदूरपश्चिम उपविजेता बनेको थियो भने लुम्बिनी अङ्क तालिकाको पुच्छरमा रहेको थियो। बिहिबार दोस्रो क्वालिफायरमा लुम्बिनी 135 रनको सामान्य लक्ष्य पछ्याउँदै विराटनगर 17.5 ओभरमा 94 रनमा अल आउट हुन पुगेको थियो। सामान्य लक्ष्य लिए पनि विराटनगरले खराब सुरुवात गर्यो, जसले 6 बलको अन्तरमा सुरुवाती 3 ब्याटरलाई गुमायो। लुम्बिनीको रुबेन ट्रम्प्सले पनि पहिलो ओभरमा 5औं बलमा ब्याटिङ गर्दै यति बेला अब भने फाइनल सुदूरपश्चिम र लुम्बिनीको हुने देखिएको छ। यो पर्सि शनिबार 3 बजे निकै रोचक खेल हुँदैछ। सुनसरी 4बाट काङ्ग्रेसका ज्ञानेन्द्र कार्की एकल सिफारिस भएका छन् भने उनको पक्षमा को को विरुद्ध लागेका छन् भनेर पनि यति बेला देख्न सकिएको छ। ट्रम्पको योजनामा त्यस्तै परेको छ। ट्रम्पले अब अमेरिकामा कसैलाई पनि घुस्न नदिने, 5 वर्ष कार्यकाल र उसको पछाडिएको सबै कार्यकालहरू देखाउनु पर्ने बताएका छन्। ट्रम्पको शान्ति योजनाबारे युक्रेनले अमेरिकालाई पनि पठायो बुदागत रूपमा जवाफ।
युक्रेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजना बुधबार अमेरिकालाई बुदागत जवाब दिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका राष्ट्रिय सुरक्षा सल्लाहकार र प्रमुख वार्ताका रुप्तेल उमेरोले ट्रम्पका ज्वाइँ रेजेन्ट कुर्सलाई जवाब पठाएको भनेर अमेरिकी अनलाइनमा एक्सिजेस लेखिएको छ। जवाफमा सो योजनालाई कार्यान्वयन गर्न योग्य बनाउन टिप्पणी र प्रस्तावित संशोधन समावेश रहेको एक युक्रेनी अधिकारीले एक्सिसलाई बताइएको छ। ट्रम्पले बुधबार नै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, बेलायती प्रधानमन्त्री कियर मास्टर र जर्मनका च्यासल ड्रेकसँग पनि सम्झौता गरेको योजनामा उनले फोन कुराकानी समेत गरिएको छ। त्यस्तै जेलेन्स्कीले पनि युद्ध रोकिएपछि युक्रेनको पुनर्निर्माणबारे कुक्रत लगाएको अमेरिकी अधिकारीहरूसँग बुधबार छलफलसँगै कुराकानी गरेको छ। सो विषयमा म्याक्रो स्ट्याम्पले पनि मर्जसँग जेलेन्स्कीको बिहिबार भिडियो कुराकानी गर्ने कार्यक्रम रहेको छ। उनीहरूले सोमबार पनि लन्डनमा भेटेरै कुरा गरेका थिए। त्यसपछि सो योजनाबारे भएका प्रगतिबारे उनीहरूले बिहिबार फेरि छलफल गर्ने बताइएको छ।